नमस्ते अङ्कल, के छ त यहाँ चुनावको के कस्तो माहौल छ?
यहाँ यस्तो छ, अब यहाँ सबै पार्टीहरूको आफ्ना आफ्नै चुनावी प्रचार होइन, चुनावी प्रचार प्रसार सबै पार्टीका छन्।
हजुर, सबैले जोड त गर्ने नै भयो है। हजुर हजुर।
सबै कार्यकर्ताहरू आफ्नो पार्टीमा लामबद्ध छन्। अब जित्ने भन्ने त अहिले बढी सम्भावना भनेको तारै हो।
ताराले जित्ने सम्भावना छ।
तारा जित्छ।
अनि त्यसको प्रतिस्पर्धामा अरू कुन कुन पार्टी?
होइन, प्रतिस्पर्धामा एमाले पनि छ, काङ्ग्रेस पनि छ।
एमाले पनि छ।
राजसभाको सम्भावना होइन नै हो।
एमालेलाई बलियो देख्नुहुन्छ कि तारालाई?
म ताराको बलियो त अहिले यहाँको सन्दर्भमा, सल्यानको सन्दर्भमा तारा नै बलियो हो।
तारा बलियो छ। बुवाको के छ भनाइ?
मेरो पनि त्यही हो, अहिले अब तारा नै हो सबभन्दा बलियो यहाँको।
तारा नै हो। यहाँको माहौल अलि तारातिर बढी नै आकर्षित छ।
ताराको उम्मेदवारले अब के मुद्दा उठाउँदा सबै समानुपातिकको उम्मेदवार गराउनुपर्छ, सबै प्रत्यक्षबाट मात्र भएन, समानुपातिकमा पनि गराउनुपर्छ, महिलालाई अधिकारहरू दिनुपर्छ, अनि दलितहरूलाई अधिकार दिनुपर्छ भनेर सबै समावेशी एजेन्डाहरू ल्यायो नि उसले।
हजुर हजुर हजुर। त्यसमा त ताराको योगदान पहिलेदेखि छ होइन?
छ।
अहिले चुनाव माहौल तातिँदै गर्दाखेरि रासोपाको कतिको छ चर्चा?
राजसभाको अहिले छैन त्यति, काङ्ग्रेस एमाले।
छैन। काङ्ग्रेस, एमाले र माओवादीको प्रतिस्पर्धा छ। बुवा के भन्नुहुन्छ, यहाँ जित्ने कसले सम्भावना छ जित्ने?
त्यति केही थाहा छैन बाबु, म त यो मलाई भन्छु।
एमालेको मान्छे हुनुहुन्छ? ए पहिल्यैदेखि?
एमाले पहिल्यैदेखि।
ए तपाईँको भोट एमालेलाई जान्छ।
मेरो भोट त एमालेमा जान्छ।
ल दाईको के छ त विचार, कसले जित्ला जस्तो लाग्छ यहाँ?
भन्न जित्नु त माओवादीले जित्छ।
माओवादीले जित्छ।
हाम्रो बनगाड नगरपालिका वार्ड नम्बर 4मा चाहिँ माओवादीले जित्छ जस्तो लाग्छ।
ए यहाँ माओवादी बलियो छ।
अलि माओवादीको पोइन्ट बलियो हो।
ए विकास राम्रै गर्नुभएको छ उहाँहरूले।
अब विकास त के थियो र, विकास पनि त कसैले गर्ने हो कसैले नगर्ने हो।
योभन्दा पहिला टेकबहादुर बस्नेतले राम्रो काम गर्नु भएन भन्ने गुनासो छ त जनताको।
त्यो नि गुनासोहरू त यस्तो हुन्छ के, किन भन्दाखेरि किन कसैले उनीहरूको पक्षले गरेन भन्ने हुन्छ, अर्का पक्षले गर्यो भन्ने हुन्छ क्या। त्यही भएर चाहिँ त्यो पक्षपात छैन अहिले।
यो चाहिँ निष्पक्ष जनता भएर हेर्दाखेरि कसले गरे जस्तो लाग्छ काम?
अब
जितेर त यहाँबाट एमाले पनि जित्यो होइन, माओवादीले पनि जित्यो, अलग अलग निर्वाचनमा जित्यो,
जित्यो त्यो भयो, तर चाहिँ निष्पक्ष भनेको अलिकति सुविधा भयो भनेको माओवादीबाटै भयो हो।
माओवादीले गर्यो।
माओवादीले भयो यो 4 नम्बर वडामा।
अब उता दाई, युवा दाई के छ?
के छ हाम्रो लागि सब बराबर हो।
सब बराबर? कुनै न कुनै पार्टीलाई त दिनुपर्ने होला त भोट त,
नै त्यो त अब आफूलाई थाहा होला कसलाई दिने कसलाई नदिने गरौँला, गरेपछि अब त्यो आफ्नो आफ्नो हो।
कि भोटै नगर्ने विचार गर्नुभयो? नै भोट हजुरले दिने होइन, त्यो गोपनीयता हुनुपर्छ।
हजुर,
अब समग्रमा हेर्दाखेरि कुन पार्टीले जिते राम्रो लाग्थ्यो
हाम्रो लागि त
कि नयाँ पार्टीतिर चाहना हो?
अब नयाँ पार्टीमा सोचौँ न, अब नयाँ गएछ नयाँ सोच्नु पऱ्यो।
घन्टी
अब त घन्टी हो, घन्टी बजाइदियो।
घन्टी बजाइदिने एकचोटि।
अब
सूर्यको प्रभाव के कतिको छ यहाँ?
ठिकै छ, हामीले देखे अनुसार अब सबैको ठिकै छ।
हो, यहाँ समग्रमा बनगाडमा कुन कुन पार्टीको टक्राउ होला जस्तो लाग्छ तपाईँलाई पनि त?
अब माओवादी एमाले हो न त अब।
माओवादी र एमालेको टक्राउ हुन्छ, कसले जित्छ जस्तो लाग्छ?
हजुर, अब यहाँबाट त्यो थाहा भएन, अब बाँकी अब कस्तो हुने हो। माओवादीले जित्ला भन्ने होला, माओवादी हो तारा
यति त थाहा होला त कुन पार्टीले यहाँ अलि राम्रो काम गरे विकासको हो? ताराले, रमेश मल्लले जित्ने सम्भावना छ।
अच्छा।
नमस्ते बुवा,
नमस्ते।
तपाईँ कहाँको बासिन्दा? यहीँको हो कि अन्त यहीँको हो?
यहीँको। हजुर,
के छ त चुनावको के कतिको चर्चा छ यहाँ, माहौल कतिको गरम छ?
ठिकै छ त हाम्रो त। अब अरूको के छ, अरूलाई के भन्ने नि हामीले, होइन?
हो, कुन पार्टीले अलि विकास गर्ला जस्तो लागेको छ यहाँ?
अन्त विकास त हाम्रो नजिकैले गर्नु होला, अब टाढाले किन गर्नु?
नजिकको भन्नाले कुन पार्टीको?
अनि गुलाबजङले गर्नु होला, अरू कहिले गर्नु?
गुलाबजङकोले? उहाँप्रति विश्वास छ होइन?
अन्त हाम्रो त 2000
जित्ने सम्भावना कतिको छ गुलाबजङ शाहले?
अब जित्ने सम्भव त अब के गर्ने, यत्तिकै हो अब। तर उहाँको नजिकको नाताले गर्दाखेरि हाम्रो
अब तपाईँ त पाएको मान्छे होइन, अनुभवी मान्छे।
त अब नातागोताको मान्छे हाम्रो, हामी त अब 2046 सालदेखिको हामी
ए 2046देखि गुलाबजङ शाहको पार्टीमा तपाईँ?
बहुदलमा लागेका मान्छे हौँ हामी त।
ए
अब अहिले त हामी कहीँ जाँदैन। हाम्रो अब उहाँ संसद भएको बेला हाम्रो यहीँ बनगाड बेला विकास भएको हो, हामीले नभएको होइन, हामी गर्नुभएको।
गुलाबजङ शाहले विकास गर्नुभयो।
अब हामीलाई त्यति थाहा त ऊ त पछि पायो
टेकबहादुर बस्नेतले जित्दाखेरि के गर्नुभयो? उहाँको काम देखिएन?
एउटा पनि नै।
ए ल, उहाँ हाम्रो अर्को बुवालाई पनि सोधौँ। बुवा, के छ विचार यहाँ, कुन पार्टीलाई भोट जाला जस्तो लाग्छ तपाईँको?
भोट के चल्छ हाम्रो विचार त जो छ उइस नै छ,
खुलाउन मिल्दैन?
कहीँ खुल्दैन। अर्को
कुन पार्टीले विकास गरे जस्तो लाग्छ यहाँ, भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
अर्को विकास त अब कुन पार्टीबाट हुन्छ त, नत्र हाम्रो पार्टी अघिदेखिको अब यही पार्टी हाम्रो छुटिएको छ, हाम्रो पार्टीमा अदल बदल भएको छैन भन्नुहुन्छ।
ए के लाग्छ, बनगाड सूर्यमय हुन्छ?
बनगाड पो छुट्या त हो, अन्त हामी कहाँ जाने बरु।
बनगाडमा सूर्यले जित्नुपर्छ भन्ने तपाईँको भनाइ।
अब त अब जित्दै ल्याएको के गर्छौँ अब,
योपटक पनि जित्नु पर्यो भन्ने भनाइ।
जित्दै ल्याएको अब योबाटमा के हुने हो के अब।
ताराले पनि जित्छौँ भन्ने कुरा गरेको सुनिन्छ, के लाग्छ तपाईँ, जित्छ कि जित्दैन ताराले?
हजुर त्यति कुरा के हुन्छ हजुर, अब हामीलाई त त्यति कुरा अब
यतातिरको हजुरको गाउँको माहौल के कस्तो छ त?
गाउँमा त अनि यस्तै त हो हजुर, अहिलेदेखिको यता न उता त भयो भने के थियो र जुत्ता जुत्ता छ उतै उतै जाने त होला, जुत्ता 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 छ उतै उतै जाने ढल्किने होला नि।
जता बलियो उतै ढलियो भएको छ यहाँ।
हामी
गाउँको विकासको लागि हजुरहरूको गाउँको सम्पूर्ण जनता एकजुट हुनुपर्छ नि।
त्यो त हामी त पहिल्यैमा भन्दै थियौँ एकजुट हुनुपर्छ, एकैतिर जानुपर्छ, यस्तो गरेपछि यता गाउँ रियाट हुन्छ, गाउँमा चाहिँ ठिक हुँदैन, भोलि चाहिँ गाउँको विरुद्ध हुन्छ भन्ने हामी भन्दैछौँ, भनेर भन्छौँ हजुर। हाम्रो भन्ने मान्यता लाग्दैन, के गर्ने
अब गाउँमा समग्रमा हेर्दाखेरि कुन पार्टी बलियो लाग्छ तपाईँलाई भन्नुहोस् त?
हामीलाई पार्टी कुन पार्टी हुन्छ, भित्रभित्रै कुन पार्टी छ कुन पार्टी छन् अब थाहा छैन।
थाहा छैन।
हाम्रो पार्टी त जो जो सुने हामी थाहा भएका छौँ, हामी त हामी छँदैछ,
ए तपाईँ त्यसो भए सूर्यको मान्छे हो।
हामी त अघि पहिल्यै गाउँ जर्मनै गाउँ, पहिले जर्मनै गाउँ।
ल अब अर्को यता पनि यता अब हामी है। आमा नमस्कार, तपाईँको कहाँ हो घर?
यही हो, यही हो।
यही हो। अनि यहाँ कसले विकास गर्छ जस्तो लाग्छ?
जे मलाई थाहा छैन।
थाहा छैन। भोट केमा हाल्नुहुन्छ त?
भोट अब केमा हाल्ने हो, के गर्ने हो, भोट त हाल्नै पर्ने होला, थाहा छैन हजुर।
भोट त हाल्नै पर्ने होला। भोट त हाल्नुपर्छ। कुन पार्टीलाई जिताए राम्रो हुन्थ्यो तपाईँले?
हजुर मलाई थाहा छैन। उसको भतिजो।
पुष्कर भतिजो को?
यो के अनि अध्यक्ष।
ए कुन पार्टीको?
अध्यक्ष। एमाले हो।
ए एमालेतिरै हाल्ने विचार भयो त्यसो भए।
हजुर छ कि छैन मलाई थाहा छैन क्या।
अब भतिजोले भनेपछि हाल्नु पर्यो त।
एमाले म मलाई त्यो आँखा देख्दैन कहाँ सुन्ने, एमाले म जाने हो कि।
ल अब भतिजोले भनेपछि हाल्नु पर्ने होला। दिदी नमस्ते, बसौँ है। यहाँ कुन पार्टीले जित्ला जस्तो लाग्छ तपाईँ भन्नुहोस् त?
मलाई थाहै छैन कुन पार्टीले जित्ने हो।
कुन पार्टीले यहाँ धेरै काम गरेको छ, हरूलाई सेवा सुविधा कसले दिएछ?
खै
बाटो त राम्रै देखेँ मैले, रोड त ठिकै विकास भएको छ। पानीको समस्या छ कि छैन यहाँ?
समस्यै छ पानीको।
पानीको समस्या छ? धाराहरूको व्यवस्था छैन हो?
हाम्रा पानी धारा छैन, एक घर मात्र छन् पनि धारा दिए छैनन्, के पार्टीले सहयोग गर्ने?
योभन्दा पहिला भोटिङ गर्नुभयो कि नै तपाईँले?
नै छैन मेरो त के।
गर्नु भएन। भोटिङ गर्नुपर्छ त, भोटिङ गर्नु पर्यो तब मात्रै तपाईँको अधिकार सुनिश्चित हुन्छ।
नाम बलि छैन, केमा भोटिङ गर्ने?
भाइ यहाँ कुन पार्टीले जित्ने जस्तो सम्भावना छ त? यहाँ
यो क्षेत्रमा त सबै एमाले नै विकास गरिरहेछ, एमाले नै जित्ला।
एमाले विकास गरेको छ। ए गुलाबजङ शाहले जितेको बेला विकास धेरै भयो भन्ने कुरा सुनिन्छ, यो गर्नु भएको हो कि हल्ला फिजाइएको हो?
उहाँ परदेशमा जानुभएको भएको कारणले पनि, तर परदेशबाट पनि धेरै बजेटहरू यहाँ परिचालन गर्नुभएको छ। उहाँले जित्नुहोला जस्तो लाग्छ। हामी बनगाडी नाताले सबैले बनगाडको क्षेत्रलाई जसरी पनि हामीले उहाँलाई जिताउनु नै पर्छ।
एमाले भन्दा धेरै पटक त माओवादीले जितेको छ। माओवादीको कामहरू देखियो कि देखिएन?
नै अब माओवादीलाई जिताउनु त यहाँका जनताहरू सबै लागेर जिताएका हौँ, तर उहाँको काम त्यति देखिएन,
प्रभावकारी काम गर्नु भएन।
प्रभावकारी देखिएन, केही विकासहरू निकास हुने काम भएन। अब यसपटक हामी बनगाडीले गुलाबजङ शाहलाई नै भोट गर्ने हो र उहाँलाई नै जिताउने हो।
ए
सारा बनगाडी लागेर उहाँलाई जिताउनु पर्नेछ,
गुलाबजङ शाहलाई नै जिताउनु पर्छ भन्ने तपाईँको भनाइ।
गुलाबजङलाई नै जिताउनु पर्नेछ, जसरी पनि जिताउनु पर्नेछ। सब बनगाडी, आम बनगाडी आमा बुवा दाजुभाइहरूलाई मेरो विनम्रता अनुरोध गर्न चाहन्छु कि आफ्नो मतलाई सुनिश्चितता गर्ने समय आएको छ, सुनिश्चित गर्ने र आफ्नो मतलाई अधिकारको रूपमा जसरी हुन्छ गुलाबजङ शाहलाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजयी बनाइदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
ल ल उहाँ एकजना युवा दाइले चाहिँ गुलाबजङ शाहलाई जिताउनु पर्छ भन्नुहुन्छ होइन। अब उता अङ्कल हजुरको के छ भनाइ? म यसरी बस्छु, गुलाबजङ शाहले जित्नुपर्छ।
गुलाबजङ शाहले नै जित्नुपर्छ। हजुर, हामीहरू बनगाडीको नाताले पनि हामी गुलाबजङ बाहेक अरू कसैलाई दिँदैनौँ।
हामी बनगाडीले रमेश मल्ललाई जिताउँदा ठिक होला कि गुलाबजङ शाहलाई जिताउँदा ठिक होला?
रमेश मल्ललाई जिताउने त माओवादीले 3 पटकसम्म जिताएर पनि केही काम भएन, अब जिताएर साध्य छैन।
काम गर्दैन मान्छे चाहिँ शास्तिमै छ अझै।
अब
होइन? सामान्य अब रोडहरू पानीको व्यवस्था छैन होइन?
पहिले छैन, पहिले केही काम गरेको भए काम गर्छन् भन्ने आशाले हामी दिन्थ्यौँ, तर हामी निराशा भएको छौँ, त्यसैले हामी उहाँलाई दिँदैनौँ।
काम गरेको भएपछि तपाईँको उहाँहरूले निराशा पार्नुभयो तपाईँलाई
निराशा पार्नुभयो, आशा देखाउनु भयो, पहिला भोट दियौँ अनि पछि निराशा देखाउनु भयो।
एकदम। ए, टेकबहादुर बस्नेत चाहिँ असफल हुनुभएको हो र?
असफल त होइन, सफल हामीले त सफल गरायौँ, उहाँले हामीलाई असफल गराउनु भयो, काम गर्नमा असफल गराउनु भयो हामीलाई।
काम गर्नमा असफल हुनुभयो। ए,
जो दिएको आश्वासन पुरा गर्नु भएन, त्यसै भएका कारणले हामीले अहिले छोड्यौँ।
उहाँले गरेको प्रतिबद्धता पुरा गर्नु भएन होइन?
नै अहिले रमेश मल्ल पनि उस्तै त हुनु होला, त्यही ऊबाट गएका भन्ने हामीलाई लाग्छ।
ए ए, उहाँ त युवा नेता, मसँग चाहिँ काम गरेको अनुभव छ, मेरो क्षमता देखाउँछु, विकास गरेर देखाउँछु भन्ने उहाँको अठोट छ नि त।
छोरो युवा भए पनि बाबु त बुढै हो नि, त्यो भएका कारणले पनि हामीलाई आशा छैन,
आशा छैन। उहाँको पार्टीले तपाईँहरूलाई निराशा पार्यो।
निराशा पार्यो। त्यो भएका कारणले अहिले हामीले एकलौटी गुलाबजङ नै दिने
ए, गुलाबजङलाई तपाईँको मत जान्छ।
हजुर जान्छ।
ल अरू ल ल दाइहरूलाई पनि सोधौँ है। हजुर कहाँको बासिन्दा?
नमस्ते, म चाहिँ बनगार सल्ली बजार छ बसाइ मेरो होइन, थाई बसाइ, तर अस्थायी बसाइ चाहिँ 7 नम्बर हो।
सल्ली। ए, 7 नम्बर। 7 नम्बर भन्नाले त्यो
गुलाबजङ शाहकै ठाउँ।
ए उहाँकै ठाउँ। त्यसो भए हामीले अनुमान गर्न सक्छौँ तपाईँ कुन पार्टीतिरको हो?
गुलाबजङ म खास चाहिँ जन्मजात कक्षा 5 देखि पढ्दै गर्दा म जन्मजात चाहिँ एमाले होइन, एमालेकै राजनीति गर्ने क्रममा चाहिँ बिचमा चाहिँ म एमालेबाट चाहिँ फाटेर माओवादीमा गइयो।
हजुर हजुर।
त्यसपछि गुलाबजङ शाहलाई चाहिँ
ए, तपाईँ बिचमा फेरि किन भट्किनु भयो त? केही असन्तुष्टि थियो कि तपाईँको?
बिचमा चाहिँ केही कारण असन्तुष्टि, अब हामी चाहिँ वडाको उतामा हामी चाहिँ जो अध्यक्षको विवाद भइसकेपछि हामी वडाबाट चाहिँ हामी बाइट दियौँ। बाइट दिइसकेपछि 79 उतामा हामी बाइट दिएपछि हामीले चाहिँ अध्यक्ष पनि जितायौँ।
हजुर हजुर
र अब हाम्रो जन्मभूमि अनि त्यसपछि आफ्नै गाउँघरको आफ्नै दाइ भाइ आफ्नै बुवा काका जस्तो मान्छे आइसकेपछि उहाँलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो।
हजुर।
अहिले हामी गर्चियामा छौँ, अब खास सल्ली बजार हो।
यसको मन ए हजुर हजुर। उहाँको भनाइ चाहिँ आफ्नै ठाउँको आफ्नै गाउँको मान्छेलाई जिताउँदाखेरि उहाँलाई चाहिँ घचघच्याउन सजिलो हुन्छ भनेर भन्नु खोज्नु भएको होला।
त्यही भनाइ हो। उहाँ चाहिँ अब मलाई मेरो भनाइ के हो त भन्दा समग्र देख्दा उहाँको केही लक्षण राम्रो देखिया छ। एकचोटि चाहिँ जितेर जानुभयो, प्रदेश जितेर जानुभयो, केही लक्षण
प्रदेश जित्दाखेरि उहाँले धेरै काम गरे भन्ने जनताबाट सुनिन्छ।
छ, ठिक छ, ठिक गर्नुभएको छ। उहाँले चाहिँ अब राम्रो काम र राम्रो लक्षण देखिया कारणले नै उहाँले जितेपछि र एकचोटि फेरि जित्नुपर्छ र अगाडि आउनुपर्छ भन्ने चाहिँ हाम्रो अपेक्षा हो।
ए ल, धन्यवाद। हामी अब अर्को ठाउँतिर जाँदैछौँ।